म चुनावी राजनीतिमा जाँदिनँ, गएँ भने हर्कसाई हुन्छ भन्ने कुरा त्यो कुरा पक्का हो।
ओके छ तपाईँ
मलाई भित्र आन्तरिक रूपमा के लाग्छ कि उसले कथाकथि हर्क साम्पाङको कथा पनि त्यसले पढेको हुनुपर्छ। किन तपाईँलाई याद होला त्यो मेयरले जो जित्नुभयो मामदानी, यी ब्राह्मणवादी सोच भएका कुनै पनि मयौँ ठुलो नेताले हर्क साम्पाङको नाम लिँदैनन्, गन्दैनन्, होइन?
पर्सन। हजुर हजुर। अह अह
हो,
कहिले प्रवेश गर्नुहुन्छ तपाईँ?
म सोच्दैछु। हाम्रो विशेष गरी महासचिवसँग बातचित भइरहेछ, मेरो साथी पनि हुनुहुन्छ,
आर्यन राई हो के?
यङ एन्ड ट्यालेन्टेड, यङ भइकन पनि लामो अनुभव भयो राजनीति।
हजुर। अह हो,
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
स्वागत छ तपाईँलाई।
Thank you so much.
तपाईँले एउटा मैसँगको अन्तर्वार्तामा चाहिँ मेयर हर्क साम्पाङको झोला बोक्नसम्म म तयार छु भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको थियो क्या। पछिल्लो समय मेयर साम्पाङले त पार्टी नै बनाएर आइसक्नुभयो, श्रम संस्कृति पार्टी भनेर। त्यसपछि तपाईँ चाहिँ कता अलिकति ओझेलमा परेको हो कि त्यो विषयलाई चाहिँ तपाईँले चासो नदिएको हो कि जस्तो लाग्यो, के भइरहेछ खास?
हजुर हजुर, अब कुरा के छ भने अब हाम्रो आन्तरिक रूपमा अलिअलि छलफल त हुँदैछ, अनि केन्द्रीय समितिभन्दा अलि माथि राख्छौँ, आउनुहोस् भन्ने कुरा चाहिँ उहाँबाट आएको छ।
यहाँबाट जाउँ न आज।
त्यो महान विषय हो, अरू पार्टीहरू त्यसरी भन्दैनन्।
हजुर हजुर।
तर तपाईँसँग बहस गरेपछिको अहिलेको अवधिमा पनि केही न केही नयाँ विचार, नयाँ भिजन भएको पार्टी र केही न केही अरूभन्दा धेरै नैतिकवान र इमान्दार, क्रिमिनल रेकर्ड नभएको मान्छेहरू थोरै खोज्यो भने हर्क साम्पाङै रहेछन्। अहिले त झन् स्पष्ट भयो मलाई त, अब झन् प्रष्ट मलाई लाग्छ होइन, किनकि अन्य व्यक्तित्वहरू तपाईँ खोज्दै जानुभयो, हेर्दै जानुभयो भने, किनभने म होस् या तपाईँ होस्, जोसुकै होस्, पब्लिक स्पटलाइटमा आइसकेपछि, एउटा पोस्टमा गइसकेपछि अनि उसको त इतिहास खोजतलास हुन्छ, अटोमेटिक हुन्छ, यहाँ मात्र होइन विश्वभरि हुन्छ।
प्रष्ट हुनुभयो कसरी, अलिकति व्याख्या गरिदिनुहोस् त।
अहिले तपाईँलाई थाहा होला युकेमा राजाका भाइ प्रिन्स एन्ड्रुले चाहिँ नि 21 वर्ष अगाडि एउटा उमेर नपुगेकी महिलासँग जबरजस्ती सुतेको आरोपमा अहिले उनलाई चाहिँ त्यो उनको त टाइटल साइटल सबै गुमेको अवस्था छ, सबै खोसिएको छ।
उसको राजकुमार पद खोसिएको छ। हो।
भनेपछि कोही पनि उम्किँदो रहन्छ भन्ने कुरा हो नि त। त्यसकारण मान्छे जो कुनै पनि दल, कुनै पनि सङ्गठन बलियो हुनका निम्ति, पपुलर हुनका निम्ति त्यो मान्छे बढी चाहिँ नि बोल्न मात्रै चतुर भएर हुँदैन, होइन?
ओके।
मान्छेले एक दिन दुई दिन धुवाको पछि कुद्ला, तर आगो नै खोज्छ नि त लास्टमा, अनि त्यो आगोले पोल्छै पोल्दैन भन्दा त्यसरी कम्पेयर गर्दाखेरि पुराना र नयाँ धेरै अगुवा नेताभन्दा, र फेरि हाम्रो जनजाति समुदायको पनि जो म सहसूत्र भन्न चाहन्छु, हर्क साम्पाङको अरूको तुलना भएको मैले देखिनँ।
हो हो। हजुर। तर तपाईँहरू जस्ता राम्रा मान्छेहरू जसले समाजलाई फरक पार्नुहुन्छ क्या, मैले बार बार कोट गर्ने विषय वा शब्द भने चाहिँ समाजलाई फरक पार्ने विषय। मान्छे 3 करोड नेपालीहरूमा केही लाख मान्छेहरू छन्, केही हजार मान्छेहरू छन् जसले समाजलाई फरक पार्छ। त्यसमध्येको हर्क साम्पाङ पनि एउटा हुन् र तपाईँहरू पनि एउटा समुदायलाई फरक पार्ने व्यक्तिहरू हुनुहुन्छ।
हजुर,
राम्रा मान्छेहरू चाहिँ हर्क साम्पाङसँगै मिलेर त्यही शक्तिलाई चाहिँ शक्तिशाली बनाएर राज्यलाई रुल गरेर त राम्रो हुन्थ्यो नि, किन तपाईँहरू पछि पर्नुभयो?
त्यो एकदम राम्रो हुन्थ्यो। र म पछि परेको भन्दा पनि म चाहिँ नि यो चुनावी राजनीतिबाट दलित होइन, चुनावी राजनीतिबाट दलित मुक्ति हुन्न कि भनेर म कतै पनि नलागेको अवस्था हो नि त अहिलेसम्म, होइन?
पदको बार्गेनिङ गरे हो? हो।
सामाजिक अभियानबाटै जाउँ कि भन्ने हो।
तर हर्क साम्पाङजीले चाहिँ के भन्नुभयो भने नि डाक्टर साहब, मैले तपाईँलाई अलिकति सामाजिक अभियान वा अभियन्ता भएर चाहिँ म एक्लै हुने रहेछु, मैले केही पनि गर्न नसक्ने रहेछु भन्ने उहाँको निष्कर्ष, यो त फेरि पनि अकाट्य निष्कर्ष हो, होइन त?
तर त्यो चाहिँ हो,
त्यही बिचभित्र तपाईँहरूले चाहिँ अहिले पनि यो एउटा अभियन्तै भएर जाउँ भन्दै गर्दाखेरि त तपाईँहरू कहाँसम्म पुग्ने हो र?
हजुर, त्यो मलाई चिन्ता छ, मलाई पनि छ। र मलाई अलिकति आशा यस्तो छ कि हर्क साम्पाङ चाहिँ यो जातिवादी समाज हो, पौराणिक कथामा आधारित निर्मित समाज हो। यदि हर्क साम्पाङ चाहिँ नि हर्क उपाध्याय भएको भए, हर्क लामिछाने भएको भए, हर्क शर्मा भएको भए वात्तै राष्ट्र नै उनको पछि लाग्थ्यो हेर्नुहोस्।
ओके ओके।
तर उहाँ एउटा चाहिँ राईको छोरा भएको हुनाले कतिपय मान्छेले रिलक्टेन्ट देखाइरहेको हो, रिलक्टेन्ट भइरहेको अवस्था हो, बुझ्नुभयो? किनभने त्यही हो नि त, नागथेप्चे जङ्गली असभ्य भन्ने त्यो चेतबाट नेपाली समाज सञ्चालित भएको हुनाले नो नो म त कहाँ हुने, म त कसरी हुन्छ भने।
तपाईँ पनि त्यही चेतबाट चाहिँ रोकिएको हो र भने होइन? हामीले त तपाईँलाई के भन्दैछौँ भने तपाईँहरू जस्ता राम्रा मान्छेहरू चाहिँ एक ठाउँ आएर यो समाजलाई चिर्नुहोस्, जुन प्रकारले चाहिँ यो समाजलाई एक किसिमको जकडेर राखेको एउटा कुरीति, कुसंस्कार वा राजनैतिक कुरीति भनौँ, राजनैतिक कुरीति, त्यसलाई चिर्नको लागि तपाईँहरू जस्ता मान्छेहरू किन एक ठाउँ नआएको?
ठिक हो, ठिक हो, हो हजुर। अनि यस्तो छ है सर, म चाहिँ कस्तो मान्छे भने सोसियल रिफर्मेसनले मात्र होइन, सोसियल ट्रान्सफर्मेसन चाहन्छु, रूपान्तरणै चाहन्छ, मलाई चाहिन्छ, सुधार मात्रैले पुग्दैन भन्ने मान्छे। त्यसो हुनाले म चुनावी राजनीतिमा जाँदिनँ, गएँ भने हर्कसाई हुन्छ भन्ने कुरा त्यो कुरा पक्का हो।
ओके, तपाईँ राजनीति वा चुनावी राजनीतिमा तपाईँ जानुहुन्न, यदि जानुभयो भने श्रम संस्कृति पार्टी वा चुनाव चिन्ह माटो नै तपाईँले बोकेर ओके हिँड्नुहुनेछ।
गएँ भने हर्कसाई रहनेछु, माटो नै हुन्छ, त्योभन्दा गतिलो अर्को मैले देखिनँ।
ओके, यो विषयलाई हामी यतै छोड्दै गर्दाखेरि यो जेनजीको आन्दोलन अहिले भर्खरै पनि तपाईँ एउटा जेनजीको मुभमेन्टलाई नै सम्बोधन गरेर आउँदै हुनुहुन्छ होइन? यो परिस्थितिहरू तपाईँले फेस गरिरहनु भएको छ, परिस्थितिसँग तपाईँ भिडिरहनु भएको छ। जेनजीको आन्दोलन सँगसँगै तपाईँहरू त एउटा एक्टिभिस्ट पनि हो, जुन विषयमा तपाईँहरू कलम चलाउनुहुन्छ, आवाज बुलन्द गर्नुहुन्छ र राज्यको नजर चाहिँ त्यतातिर त्यो मुद्दाहरूमा चाहिँ केन्द्रित होस् भन्ने खालको तपाईँहरूको एउटा क्रियाकलाप रहन्छ। जेनजी मुभमेन्टले तपाईँहरूलाई कता पुर्यायो?
हामीलाई म त के भन्छु भने मेरो निकै गहिरो चिन्तन अध्ययनबाट, अनुभवबाट जेनजी मुभमेन्टले दलित जनजाति उत्पीडितहरूको मुद्दालाई झन् पछाडि धकेल्यो भन्ने मेरो निष्कर्ष हो।
हजुर, पछाडि धकेल्यो मिन्स अलिकति यसलाई अलिकति इलाबोरेट गरिदिनु त।
पछाडि धकेल्यो किनकि तपाईँको हामीलाई सङ्घर्ष गर्नलाई लोकतन्त्र गणतन्त्र अनिवार्य छ। तर अहिले जेनजीको विध्वंसले गर्दा पार्टीहरूलाई एक खालको शिक्षा त सिकाए, लेसन त पढाए, तर यहाँ त राजतन्त्र फर्किने हो कि वा राष्ट्र नै नरहने हो कि सिक्किमीकरणको बाटोमा पो जाने हो कि अथवा हिजो एउटा शक्तिले हिर्कायो आज अर्को शक्तिले हिर्काउनु खोज्ने पो हो कि, revenge politics, political violence.
हजुर। तपाईँले बिचमा के शब्द पनि चलाउनु भएको थियो भने डिप स्टेट भन्ने एउटा शब्द प्रयोग गर्नुभएको थियो।
Yes, yeah, it is
यसलाई चाहिँ तपाईँले यही प्रश्नभित्र चाहिँ समेटेर अलिकति बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर हजुर, यो कस्तो भयो भने जेनजी किन हामीले त परिणाम हेर्ने हो। कतिपय मान्छेहरू चाहिँ जे भयो क्रान्ति भयो, ठुलो विद्रोह भयो भन्छन्, म त्यो मान्दिनँ। किनभने आगो लाउनु, डढाउनु, सिद्ध्याउनु त्यसलाई मात्रै क्रान्ति भनिँदैन नि त, विध्वंस हो।
त्यसलाई क्रान्ति भन्ने हो, त्यो विध्वंस हो, त्यो विध्वंस हो त्यो।
किनभने परिणाम हेर्नु पऱ्यो नि त। परिणामले त तपाईँको उही ओलीकै भाषामा यस्तो गएर यस्तै आएछ सत्तामा, त्यही नाक चुच्चे नै आएका छन् सत्तामा, होइन? र एकाध हाम्रो दलित जनजाति पनि गएछ जसको बारे हामी कुरा गरौँला, ती पनि आफ्नो आफ्नो क्षेत्रमा त विज्ञ होलान्, तर तिनले जातीय समानता, सोसल ट्रान्सफर्मेसनको बारेमा चुइक्क पनि बोल्दैन। महावीर पुनले, कुलमान घिसिङले, मदन परियारले जातीय समानताको बारेमा एक शब्द प्राय बोलेको देख्नु भएको छैन होला तपाईँले? त्यो छ?
पक्कै पनि, पक्कै पनि।
छैन। त्यो दिशामा केही काम गर्नुभएको छ? छैन नि त।
हर्क साम्पाङजीले पनि त्यो विषयमा त बोल्नु भएको छैन नि त, जातीय समानताको बारेमा। यस्तो
होइन, बोल्नु भएको छ, बोल्नु भएको छ। र मलाई लाग्छ
हर्क साम्पाङजीलाई मैले यहाँ बिचमा यो हाम्रो प्रश्न टुङ्गिनभन्दा अगाडि मैले बिचमा किन ताने भने उहाँ चाहिँ प्रकृति, संस्कृति र प्रविधिको कुरामा उहाँ अडिग हुनुहुन्छ। यही तिनवटा विषय वा तिनवटा मुद्दा, तिनवटा भाष्यभन्दा अर्को हुन सक्दैन भन्ने खालको उहाँले एउटा विचार प्रतिपादन गरिरहनु भएको छ। यस कारण मैले जोडेँ। हजुर जानुहोस् न प्लिज।
त्यो मान्दछु, किनभने मूलत हामीहरू प्रकृति पूजक नै थियौँ र हौँ, होइन त?
हजुर। हो
पछि हिन्दूहरू आएर जबरजस्ती जातभात उच्च निच छोइने नछोइने गरेको हो नि त।
हो। पक्कै पनि।
अनि सांस्कृतिक रूपान्तरण नगरिकन, सोसियल के अरे कल्चरल रिफर्म नगरिकन मुक्ति हुँदैन भने त मैले पनि भन्दै आएको। र त्यो दुइटै शब्द त हर्क साम्पाङको स्लोगनमा आयो नि त, प्रकृति अनि संस्कृति।
हो
अनि माटोको कुरा त हुनै हो।
हो
र उहाँको जुन एक खालको के भोलिन्टियरिजम अहिले पूर्वी नेपालमा मात्रै सीमित छ थियो, अहिले बिस्तारै काठमाडौँ भक्तपुर हुँदै देशव्यापी हुन लागेको छ।
हो
यो त अरू केही नभए पनि होला, त्यहाँ वैचारिकी दार्शनिकी निर्माण गर्नु पर्ला। हामी जस्तै विद्वानहरू गएर, केही सोकल विद्वान भन् आफैले नभन्, विद्वानहरू गएर अलिक पढे लेखेको मान्छे गएर उहाँलाई सिकाउनु पर्ला कति कुरा, किन नेतामा सबै गुण हुन्छ भन्ने छैन, सबै जानेछ भन्ने हुन, त्यहाँ इतिहास समाजशास्त्र सबै सिकाएर त्यही अनुसारको दार्शनिकी वैचारिकी निर्माण गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ।
हो ओके हो
तर उहाँले जो श्रम संस्कृति भनेर जो नयाँ कन्सेप्ट ल्याउनु भयो त्यो त संसारमै युनिक छ, युनिक छ।
युनिक छ। ओके, उहाँलाई संसारले एक किसिमले रिकग्नाइज गरिरहेको अवस्था पनि हो।
त्यस कारण of course I have never seen कतै पनि यो लेभलको भोलिन्टियरिजम।
हो हो
र मैले संसारभरि के देखाएको छु भने देशको प्रधानमन्त्री मन्त्री भन्दा नि मेयर चाहिँ नि अहमकारी हुन्छन्। लन्डनको मेयरले छोइसक्नु हुँदैन होइन, एकदमै अहमकारी, छुनै नसक्ने, बोल्न नि गाह्रो हुने।
सकिँदैन सकिँदैन, पक्कै पनि। भर्खरै अमेरिकामा पनि एउटा न्युयोर्क सिटीमा होला एउटा भर्खरै नयाँ चाहिँ इन्डिया मूलका, भारतीय मूलका एकजना महिलाको चाहिँ छोरा चाहिँ त्यहाँ मेयर भएका छन्, उसको पनि चर्चा अहिले छ।
यस, मलाई भित्र आन्तरिक रूपमा के लाग्छ कि उसले कथाकथि हर्क साम्पाङको कथा पनि त्यसले पढेको हुनुपर्छ। किन तपाईँलाई याद होला त्यो मेयरले जो जित्नुभयो मामदानी, उहाँले चाहिँ धुम मचाके धुम भनेर त्यो बलिउडका गीतहरू बजाइ बजाइ चाहिँ अमेरिकन उसलाई दर्शकहरू के अरे भोटरहरू ताने हो नि। I'm sure कसैले अब हामी गएर भेट्यौँ या कतै केही भयो भने he might have heard about Harka Sampang. So त्यस कारण किनकि युनिक स्पेसिमेन हो क्या, मान्छेले संसार सानो छ अनि नयाँ अभ्यास नयाँ प्रयास कहाँ भयो भनेपछि इँटा बोक्ने ढुङ्गा बोक्ने आफै हँसिया कोदालो लिएर खन्न जाने मेयर संसारमा भेटिन्न।
हजुर। यी सबै परिस्थितिहरूको बिचमा तपाईँहरू पनि एक किसिमले यो समाजसँग स्पेस खोजिरहेको, सरकारसँग स्पेस खोजिरहेको जस्तो मलाई लाग्छ।
यस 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 यस
हामीले देख्छौँ, जस्तै खगेन्द्र सुनारजी जो तपाईँको सहकर्मी पनि हुनुहुन्छ वा तपाईँको एज वाइज तपाईँभन्दा भाइ हुनुहुन्छ होला उहाँको तपाईँको एजुकेसनको लेभलमा पनि उहाँ तपाईँभन्दा जुनियरै हुनुहुन्छ होला, तर झन्डै झन्डै मन्त्री भइसकेको होइन, झन्डै झन्डै त्यो चाहिँ उहाँले कहिले सोचेको पनि थिएन होला र यस्ता खालका परिस्थिति सामना गर्नुपर्छ जुन परिस्थितिमा उहाँले सामना गरिरहनु भएको छ।
भयो हो
त्यसै गरेर हाम्रो कृषि मन्त्रीजीकै कुरा गरौँ, उहाँले 10+1 को अवधारणा बनाउने मान्छे चाहिँ उहाँलाई नै त्यो श्रेय जाँदो रहेछ।
हो यस यस यस।
यो मुद्दा एकातिर छ, परिस्थिति एकातिर छ, तर व्यक्तिहरू चाहिँ किन त्यो पदको पछि पछि, कुर्सीको पछि पछि दौड्या क्या सर?
यही कुरा तपाईँले खगेन्द्र सुनार सरलाई पनि सोधिदिनुपर्छ। उहाँ कस्तो भने
मैले सोध्न चाहेको, उहाँसँग मैले बार बार कन्ट्याक्ट गरेको छु, तर उहाँले आफू व्यस्त रहेको, कहिले पोखरामा रहेको, कहिले सुदूरपश्चिममा रहेको, उहाँले यसरी चाहिँ टाइम दिनुभएको छैन।
ओके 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 उहाँ अब हामी एउटा पोलिटिकल करेक्टनेस भन्ने हुन्छ कि आफ्नो समुदायको चाहिँ नि बचाउ गर भन्दा रहेछन्। म चाहिँ त्यस्तोमा अलिक पर्दैन क्या, त्यस हिसाबले म छुचै हो, सत्य बोल्छु म क्या, अब देखेको कुरा बोल्छु।
है।
खगेन्द्रजीको समस्या के भयो भने अलिकति सत्ताप्रति बढी नै आसक्ति देखियो। पहिलोपटक नै अब सुशीला आमा भन्दै होइन, साइडबाट यस्तो देखिन्छन्, माथिबाट यस्तो देखिन्छन्, तलबाट यस्तो देखिन्छन् भनेर सुशीलाको चाकडी गर्नुभयो माइतीघर मण्डलाबाट होइन, त्यो पनि अशोभनीय थियो।
हो हो हो
किनभने सुशीलाले त हाम्रो लागि त न्यायाधीश हुँदा त्यस्तो उधुम राम्रो नयाँ त केही गरेको छैनन् होइन, त्यो पनि अस्वाभाविक थियो।
पक्कै पनि।
र पछिल्लो पटक पनि उहाँले चाहिँ भित्रभित्र जेएनजीहरूलाई प्रभावित गरेर, कल्याण श्रेष्ठहरूलाई प्रभावित गरेर चाहिँ जसो तसो दलित नभए पनि कर्णालीको प्रतिनिधि भने नि बनाउन त भनेर जानुभएको छ।
हो
तर उहाँले पनि के शिक्षा लिनुपर्छ र यो हर्क साम्पाङ लगायतलाई पनि के शिक्षा हुन्छ भने यदि तपाईँको विगतमा केही छ भने you have to be careful, एउटा कुरा। र अर्को कुरा चाहिँ नि तपाईँका वरिपरि चाहिँ राम्रो सल्लाहकार हुनुपर्छ क्या, वकिल, मेडिकल डक्टर होइन, सोसल साइन्टिस्टहरू, पोलिटिकल साइन्टिस्टहरू सबै त्यहाँ भयो भने उनीहरूको सुझाव मुताबिक हिँड्नुभयो भने तपाईँलाई सजिलो हुन्छ।
हजुर।
तर आफै म गर्छु गर्छु भनेर हिँड्यो भने त अनि चिप्लिँदो रहेछ भन्ने देखियो एउटा कुरा। र खगेन्द्र सुनारको चाहिँ फेरि यसमा के त भन्दा सबभन्दा बढी दोष चाहिँ खगेन्द्रको भन्दा पनि गृहमन्त्रीको र प्रधानमन्त्रीको हो। किनभने उहाँहरूलाई त थाहा हुनुपर्थ्यो। पछि भनियो कि उहाँको त ठुल्ठुला मुद्दाहरू छन् होइन, फौजदारी अभियोग लागेको मान्छेलाई किन मन्त्री बनायो भनेर सोसियल मिडियामा, नेसनल मिडियामा पनि आयो होइन, आयो। तर त्यही प्रश्न चाहिँ हामीले खास भन्यो भनेदेखि सरकारले सोध्नुपर्ने हुन्छ, उनी विरुद्ध फौजदारी मुद्दा छ कि छैन, कस्ता कस्ता मुद्दा छन्, के छन् भन्ने कुरा।
किन उसलाई मन्त्री बनाउने?
पहिला उसलाई नाम सिफारिस गर्नु मन
तपाईँहरू जस्ता राम्रा मान्छेहरू पनि त्यो बजारमा त थिए, त्यही समुदायका, त्यही समुदायभित्रबाट।
थियो, किन देखिएन, किन देखिएन, कुन प्रभावले कुन शक्तिले गर्दा अनि उसको ब्याकग्राउन्डै चेक नगरिकन तपाईँले नाम चाहिँ पठाएको, त्यसले गर्दा खगेन्द्रलाई त केही भएन, प्रधानमन्त्रीलाई लज्जास्पद स्थिति बन्यो, लाजमर्दो भयो नि त सरकारलाई।
हजुर, पक्कै पनि
त्यसो भएर सरकारले पनि अलिकति होसियारीपूर्वक गर्नुपर्छ। मलाई लानुपर्छ भने होइन, जसलाई लगे पनि छन् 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 हो,
होइन, तपाईँ जस्तै अन्य जो समाजलाई फरक पार्ने विद्वान डाक्टर, विद्वान दलितहरू, दलित समुदाय वा त्यो पिछडिएका समुदायबाट धेरै हुनुहुन्छ नि।
छन् नि छन् नि थिए, हो हो हो, ठिक हो। र यसलाई चाहिँ नि कतिपय मान्छेले खगेन्द्र विरुद्ध बोलेको जस्तो ठान्नुहुन्छ होला, त्यो होइन क्या।
हजुर,
किन म आफै पनि मेरा विरुद्ध अभियोग लागेको छ, त्यसको कागजै छ जुन सोसियल मिडियामा भाइरल भयो होइन, अदालतको कागजै छ, अकाट्य सत्य हो भने त त्यसको डिफेन्ड गर्नु सकिँदैन।
सकेन,
र मेरो विरुद्ध त्यो छ भने म पनि जान मिल्दैन कि।
पक्कै पनि।
त्यो हो।
मैले तपाईँलाई एउटा अलिकति फरक विषयमा डोर्याएँ है सर।
हजुर,
तपाईँले यो अन्तर्वार्ताकै क्रममा पनि नाख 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 भनेर चाहिँ तिनचोटि जति तपाईँले रिपिट गर्नुभयो क्या। तपाईँले भन्नु खोजे चाहिँ के खास नाख भनेर चाहिँ के भन्नु खोजे तपाईँले?
नाक भनेको एउटा नेपाली समाजमा इज्जत प्रतिष्ठा भन्छ, र नभन्दै नेपाली समाजमा इज्जत र प्रतिष्ठा पनि नाककै आकारले निर्णय गर्छ, निर्धारण गर्छ होइन। भलै हाम्रो नाक त झन्डै बाहुन छेत्री जस्तो होला, हामी त नाखै
पक्कै पनि। तपाईँहरूले यो जस्तै छ नि, तपाईँहरू यो विभिन्न अभियन्ता साथीहरू चाहिँ यो पपुलारिटीको लागि हो कि वा त समाजमा द्वन्द्व निम्त्याउनको लागि हो कि साँच्चै त्यो कज नै हो, कजकै लागि चाहिँ यो विषय बोल्छन् त्यो मलाई थाहा छैन।
नभए मान्छे जस्तो होला
तर धेरैजनाले चाहिँ यो सामाजिक द्वन्द्व निम्त्याउने खालको अभिव्यक्तिहरू दिइरहेको देख्छु क्या मैले। यो बनी बनाऊ समाज छ एक खालको होइन, जसमा चाहिँ तपाईँले पनि नाख चाहिँ अलिकति अगाडि सार्नु भएको भएर मैले यो तपाईँलाई अलिकति यहाँ
होइन। यस्तो यस्तो हजुर, अब मेरा तपाईँका दर्शकहरूलाई पक्कै पनि थाहा छ म पपुलिस्ट होइन।
प्लिज। पक्कै पनि
दुईटा शब्द छ क्या त्यहाँ, पपुलर एन्ड पपुलिस्ट।
पपुलिस्ट, हजुर,
पपुलर हुनलाई जे पनि गर्ने, नाङ्गै पनि कुद्नेलाई पपुलिस्ट भन्छन्। मूल मुद्दा भन्न जाने जनताले जे सुन्न चाहन्छ सतही कुरा गरेर अनि आफू हिट हुने र अवसर लिनेलाई पपुलिस्ट भनिन्छ। रवि लामिछाने त्यसको चरम एक्जाम्पल हो होइन।
पक्कै पनि।
He doesn't have any.
कतिचोटि हर्क साम्पाङलाई पनि त्यही भन्न खोजियो, त्यो भाष्य सिर्जना गरियो, तर उहाँले आफ्नो कामले त्यो कुराले चिरिदिनु भयो।
अनि
उहाँले आफ्नो कामले चिरिदिनु भयो।
yes, he is not no longer populist, no no no.
Okay, उहाँले
अनि त्यसो हुनाले म पपुलर त हुन चाहन्छु, मेरो सबैको चाहना हुन्छ, तर पपुलिस्ट म हुन चाहन्न। त्यसकारण नाकको कुरा पनि, यो नस्लको कुरा पनि के छ फरक भने तपाईँ हामी चाहिँ यो भएन भनेर कुरा गर्छौँ, तर कथित उपल्लो जातले चाहिँ कुरै नगरी व्यवहारले भ्याइदिन्छन्। जस्तो कि अहिले रिकल गरेको कति 6 जना ऊ होइन राजदूत, कुन कुन नस्लको कुन जातका छन् त? सबै 100% ब्राह्मणहरू छन् त।
पक्कै पनि
ल हेर्नुहोस् त, उनीहरूको व्यवहार चाहिँ पुरै जातिवादी, तर नबोली नबोली भ्याइदिने।
नबोलिकन,
हामी त बोल्नै पऱ्यो नि त, उत्पीडन भएपछि दमन भएपछि बोल्नुपर्ने हुन्छ।
हजुर। तर तपाईँ दलित वा यस्ता खालका मानिसहरू ओबिसीको पक्षमा तपाईँ बोल्दै गर्दा त्यही भित्र रहेका ओबिसी समुदायले नै पनि तपाईँहरूलाई चाहिँ किन नपत्याएको?
र हो त्यो एकदम
तपाईँहरूले आफ्नो कुरा राम्ररी भन्न नसकेको कि तपाईँहरूलाई चाहिँ तपाईँहरू पनि कतैबाट सञ्चालित हो भन्ने हो कि काङ्ग्रेस एमाले माओवादी राप्रपा राजपा साजपा यिनीहरूले चाहिँ आफ्नी दलित समुदायलाई चाहिँ आफ्नो झन्डा ओढाएको कारणले यो दुई तिनवटा विषय छन्, के कारणले हो त खास तपाईँहरू यसरी समर्थन नपाउनुको कारण चाहिँ?
होइन। हजुर हजुर होइन, एउटा के छ भने पीडित मान्छेलाई, हामी त पीडित हौँ, युगौँ युग माएर खानुपर्ने, विष्टले हाँस्दा हामी पनि हाँस्ने, विष्ट रुँदा हामी रुने, त्यस्तो बनाइदिएको छ क्या।
पक्कै पनि।
विष्टले के सोध्छ त्यही हामीलाई अन्तिम सत्य लाग्ने होइन, त्यस्तो बनाइदिएको छ। हाम्रो आत्मबल र आत्मसम्मान चाहिँ नि धुलो पिठो बनाइदिएको छ। त्यो भएर एउटा परिवारले अर्को परिवारको चाहिँ गन्दै नगन्ने र र फेरि त्यही नस्लवाद, त्यही जातिवाद, त्यही हिन्दूवाद हामी पनि लागू भएको हुनाले विश्वकर्माले सितिमिति परियारलाई चाहिँ नि गन्दैन।
गन्दैन। ओके।
र फेरि म भन्छु परियारले पनि फेरि गाइने तराईका दलितहरूले फेरि वास्ता नगर्ने। पहाडमा जे कम्पिटिसन छ कामी र दमाईको मात्रै छ अवसरको लागि।
यसको जड चाहिँ वास्तवमा कहाँ हो भनेर तपाईँले पत्ता लगाउनु तपाईँको अध्ययनको क्रममा?
सबै यो के हो भने टप टु बटम र इभन पहिला जातिवाद नजानेको मान्छेलाई छुन हुन्न भन्ने पनि नसिकेको किराँतीहरूलाई समेत जातिवादी बनाउने सबै हिन्दू संस्कार, संस्कृति र राजनीति हो।
यो त कन्ट्रोभर्सल कुरा गर्नुभयो नि तपाईँले, कन्ट्रोभर्सल कुरा गर्नुभयो नि।
लामो समय। हजुर, कसरी कन्ट्रोभर्सल
कसरी हिन्दुजमले नै यो गरे हो भन्ने त होइन होला नि त।
होइन?
मैले मेरो भाषा, मेरो संस्कार संस्कृतिलाई त मैले पनि संरक्षण गर्ने होला नि त।
हिन्दू होइन, सबै मासिसक्यो तपाईँहरूको त।
सिधिसक्यो।
तपाईँहरू जङ्गली जङ्गली भएपछि मासेर सिधाउने।
ओके, पक्कै पनि।
जस्तै घरको सुँगुर चाहिँ पाल्ने हो, प्रजनन गराउने हो, बढाउने हो। जङ्गलको सुँगुर त सिधाउने हो नि त मारेर। हजुरहरूलाई त जङ्गलको भनिदियो, हामी चाहिँ जङ्गल र मानव बस्तीको बिचको होइन, किनभने लुगा सिउनु पऱ्यो, फलाम बनाउनु पऱ्यो, जङ्गललाई खेद्न नि भएन, नजिक नजिक राख्नु पऱ्यो, साह्रै नजिक राख्नु पऱ्यो, त्यस्तो प्रकारको हो।
ओके, हजुर।
त्यस कारण तपाईँले यो त इतिहास त हेर्नुभएको होला। जस्तै काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने आजभन्दा 2000 वर्ष अगाडिसम्म किराँत शासन थियो।
पक्कै पनि
छोइ छिटो भने मरिगए त खोज्नु होला, जातमा उच्च र निच हुन्थ्यो।
त्यो दस्तावेजहरू सबै पनि सकिएको छ, एउटा पनि लगभग लगभग त्यो समयका दस्तावेजहरू भेट्न गाह्रो छ यतिखेर।
तर लिच्छवी लुगा, त्यसपछि लिच्छवीहरू आएर मनुस्मृति लागू गरेर सिद्ध्याउँदै गयो नि त, त्यसरी हो नि त।
अब मैले तपाईँलाई एउटा दुलालजीको एउटा अभिव्यक्तिमा लान्छु। दुलालजीले चाहिँ तपाईँहरूलाई के भनिरहनु भएको छ भने विश्वभक्त दुलाल आहुतिजी, उहाँले चाहिँ तपाईँहरूलाई अझै पनि एउटा अन्तर्वार्तामा भन्नुभएको कुरा है, उहाँले चाहिँ अझै पनि दलितहरू चाहिँ दलित नभएर दमाई कामी सार्की नै हुन् भनेर उहाँले चाहिँ भन्नुभयो क्या। के भन्न खोज्नु भएको रहेछ यो?
ओके, त्यसको परिभाषा त अब म जान्दिनँ, उहाँ आफैले व्याख्या गर्नु होला। तर कसरी भन्नु मलाई थाहा भएन। तर उहाँ पनि हाम्रो एउटा बौद्धिक हिरो चाहिँ हो, किनभने बाहुन छेत्रीले लेखेको इतिहास मात्रै पढ्नुपर्छ हामीले कक्षा 1 देखि PhD। अनि वैकल्पिक इतिहास पढ्ने हो भनेदेखि म पनि पछि पढेको छु, मैले पनि धेरै किताब लेख्नुपर्छ, लेख्ने कोसिसमा छु, तर आहुतिलाई नपढिकन बुझिँदैन होइन त।
पक्कै पनि, पक्कै।
मूलवासी, आदिवासी, दलित, जनजाति जे जे भने पनि होइन, अल्टरनेटिभ हिस्ट्री त त्यहाँ छ। अनि फेरि म जस्तो ठुल्ठुलो विश्वविद्यालयमा पढाए पनि होइन, आहुतिले स्व अध्ययनबाट सङ्घर्ष गर्दै स्व अध्ययनबाट त्यो हाइटमा पुग्नु म चाहिँ एकदम सम्मान गर्छु उहाँलाई।
हो हो।
तर समस्या के हो भने he is a very good doctor, diagnosis गर्न डक्टर राम्रो, तर प्रिस्क्रिप्सन औषधि दिन चाहिँ नराम्रो। उहाँको डायग्नोसिस ठिक छ, उहाँले दिने औषधि प्रिस्क्रिप्सन चाहिँ काम लाग्दैन
तपाईँ क्रिस्चियन हो?
होइन।
मान्छेहरू त त्यसै भन्छन्।
त्यो मलाई चाहिँ नि त्यो मैले जब जरामा नै हान्न थालेपछि, हिन्दू शास्त्र र परम्परामा नै विभेद छ भनेपछि त्यसको काउन्टर गर्न नसकेर यो त क्रिस्चियनको दलाल, त्यसमा त अलिअलि त आहुतिलाई पनि भन्दा हुन्, I don't know. भर्खरै उहाँको आमा बित्नुभयो, हिन्दू अनुसार संस्कार नगरेपछि यो त क्रिस्चियन रहेछ, के के रहेछ भन्न थाले। त्यस्तै गरी बाबुराम भट्टराईलाई क्रिस्चियन भन्थे होइन। क्रिस्चियन हो थिएँ भने हुँ म हुँ भन्न के गाह्रो भयो र? र अहिलेसम्म कसले देखाएको छ त नि मलाई चर्चमा गएर प्रार्थना गरे, चर्च बनाएको, अझ दलाल अरे यहाँ
त्यो त तपाईँको स्वतन्त्रताको कुरा हो। मानिसहरूले त पब्लिक फिगरको रूपमा तपाईँहरू समाजलाई फरक पार्न थालिसकेपछि तपाईँको बारेमा चासो दिनु त ओके, त्यसलाई त ओके
त्यो हो, त्यो कसरी हुन्छ त्यो ठिक छ, त्यो ठिक छ, तर एभिडेन्स छैन त्यसमा।
एभिडेन्स।
र फेरि के पनि हो भने फेरि एउटा महत्त्वपूर्ण मेरो रणनीतिक कुरा पनि हो त्यो, किनभने म जसरी पनि हिन्दूबाट बाहिर गएको छैन है भनुन्जेल मैले हिन्दू धर्म संस्कार सुधार गर भन्न पाइयो। म चाहिँ आहुति के अरे अम्बेडकरवादी हो क्या, अम्बेडकरले जस्तै सकेसम्म सुधार गर भन्ने, केही लाएन भने दसौँ हजारलाई एकैचोटि अर्को धर्म लगाइदिने हो मेरो उद्देश्य।
ओके।
त्यसो हुनाले म बाहिर निस्किसकेँ भने त म क्रिस्चियन वा अन्य धर्म गएँ भने अर्काको धर्म मैले पोइन्ट आउट गर्नु पाएन। त्यसो हो।
मैले तपाईँलाई यो किन सोधेको भने अमेरिकामा गएर वा भारतमा गएर पढेर आउने, उच्च शिक्षा हासिल गरेर आउने जति पनि विद्वान भनिएका ठुला ठुला डिग्री बोकेर होइन, हार्वर्ड पढेका तपाईँहरू जस्तै होइन, खतरा खतरा मान्छेहरू जो समाजमा छन्, उनीहरू चाहिँ अहिले बिचल्लीमा भएको हो कि जस्तो देख्छु क्या, बिचल्लीमा।
बिचल्ली कुन अर्थमा होला? हो, आर्थिक रूपमा त गाह्रै हुन्छ
किनभने नि यो नेपाली समाज चाहिँ तेस्रो विश्वमै छ अहिले, होइन?
हो, ढुङ्गे युगमा।
ढुङ्गे युगतिरै छ। तपाईँहरू पहिलो विश्वमा हेरेर पढेर आउनुभयो, तपाईँको पढाइको लेभल चाहिँ पहिलो विश्वको हो। तपाईँहरू बिचल्लीमा परेको जस्तो देख्छु। जस्तै स्वर्णिम वाग्लेको कुरा गरौँ, घरि के भन्छ घरि के भन्छ, होइन? त्यसै गरी सुमना श्रेष्ठको कथा पनि त्यस्तै छ। अनि अन्य कतिजनाको नाम लिँदै गर्दाखेरि बाबुराम भट्टराई पनि आफूको एउटा, होइन, आज तपाईँ पनि त्यहाँ त्यो लाइनमा हुनुहुन्छ क्या। तपाईँहरू बिचल्लीमा किन पर्नुहुन्छ हौ यो खास?
अब बिचल्लीमा त पर्ने नै भयो, सुन्दैन,
किनभने तपाईँको कुरा कसैले सुन्दैन। तपाईँ आफूलाई मै हुँ भनेर भन्दै हुनुहुन्छ, तर तपाईँको मै हुँलाई चाहिँ 8 क्लास फेल केपीहरूले ओलीहरूले तपाईँहरूलाई गोल खेलिरहेको छ, फुटबल बनाइरहेको छ।
त्यो त हो होइन। अब केपी ओलीलाई नि म एउटा कुराले चाहिँ मान्छु, उहाँको नि स्व अध्ययन चाहिँ दह्रो छ। उहाँले 5-6 वटा भाषामा धारा प्रवाह लेक्चर दिन सक्नुहुन्छ, बौद्धिकता चाहिँ छ है, स्व अध्ययन आहुति जस्तै आफै पढेर चाहिँ गर्नुभएको छ।
तपाईँहरू जस्तो त सो अध्ययनले हुन्छ नि, तपाईँहरू त हार्वर्ड गएर पढेको के अर्थ भयो त?
र होइन हाम्रो होइन, हाम्रो त कस्तो हो भने अघि तपाईँले नाम लिइहाल्नुभयो स्वर्णिम वाग्ले।
क्याम्ब्रिज गएर पढेको के अर्थ भयो र?
स्वर्णिम वाग्ले भन्दा त म धेरै फर्चुनेट लाग्छ आफूलाई, किनभने स्वर्णिम वाग्ले त्यस्तो चाहिँ नि त्यति ठुल्ठुला अपराधको आरोप लागेको नेतालाई डिफेन्ड गर्दैमा उसको बौद्धिकता समाप्त भएको छ। धन्न म कसैको अन्धभक्त छैन, एटलिस्ट बाँची खान चाहिँ गाह्रो छ होइन, मान्छे बटुल्न चाहिँ गाह्रो छ, परन्तु स्वर्णिम वाग्ले चाहिँ सफर हुनु परेको छैन। र अब हाम्रो प्रोफेसर महेन्द्र लावती भयो, हामी भयो, हामी त स्वतन्त्र हौँ, हामीलाई चाहिँ कसैको डर चिन्ता छैन। अब जसरी हुन्छ बाँचिन्छ बाँच्न चाहिँ, र केही गर्ने प्रयास पनि रहन्छ। र मैले फेरि तपाईँको यो प्रसिद्ध मिडियाबाट के पनि भन्छु भने कहिल्यै पनि मलाई व्यक्तिको रूपमा पूजा नगर्नुहोस् कसैले पनि। व्यक्तिको रूपमा मन पराऊ भने होइन, मेरो विचार बुझेर त्यो विचार मनपर्छ भने सँगै हौँ, सँगै सङ्घर्ष गरौँ भने हो।
हजुर।
विचार ठुलो हो, व्यक्ति होइन।
अब ओके, अब रिसेन्ट कन्टेन्टहरूमा आउँ है, अहिले जे चलिरहेछ त्यहाँभित्र छिरौँ हामीहरू।
हजुर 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 हजुर
जस्तै कम्युनिस्टहरू 10वटा कम्युनिस्टहरू चाहिँ एक ठाउँमा आए, तपाईँलाई निम्तो आएन?
यस, म कम्युनिस्ट भए पो निम्त आउँ त, बोलाएन।
बोलाएनन्?
र म कम्युनिस्ट पनि होइन, र मलाई त्यो जेनजी भनेको त यङ्गर जेनेरेसन भने हो, बुढा बुढा चाहिँ मिलेर गए, त्यही माथि प्रचण्डले माओवादी पोलेर खाए, तैपनि त्यो व्यक्तिको अन्धभक्ति हेर्नुहोस् त, खोइ त त्यो लडाकुहरू कराएको छैन, अङ्गभङ्ग भएछन्, कति कति सफर भएको छ, 17-18 हजार मान्छे मरे त्यही माओवादीका ब्यानरमा र त्यही हँसे हतौडामा, त्यो सबै चाहिँ प्रचण्डले पोलेर खाइदिए।
आहा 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 हो,
ती त ती बुढाहरू नै सकिए, हामीलाई किन बोलाउँथ्यो?
बोलाएनन् है।
They are finished I think.
त्यो घटनाक्रमलाई चाहिँ कतिजनाले चाहिँ के व्याख्या गरिरहेछन् भने माटोसँग डराएर, श्रम संस्कृति पार्टीसँग डराएर वा हर्क साम्पाङको क्रेजलाई मापन गरेर चाहिँ उनीहरू चाहिँ एक ठाउँमा आए आफ्नो अस्तित्व जोगाउनलाई, अस्तित्व रक्षाको लागि पनि भनिरहेका छन् क्या। कसरी हेर्नु भएको छ तपाईँले एज अ एउटा इन्टेलेक्चुअल पर्सन?
यी ब्राह्मणवादी सोच भएका कुनै पनि मयौँ ठुलो नेताले हर्क साम्पाङको नाम लिँदैनन्, गन्दैनन्, होइन?
हजुर हजुर, अह अह। तर हाम्रो अगाडि त मै हुँ भन्ने धेरै पद माग्ने मान्छेहरू वरिपरि घुमिरहेको पनि देखियो पार्टी गठन भइसकेपछि पनि।
सकेसम्म म थाहा छ, मलाई थाहा छ, उनीहरूले पब्लिकले चाहिँ नामै लिँदैन, एक्नोलेजै गर्दैन।
हजुर, अह अह
हद्दै भयो एउटा सिट जित्ला भन्ने चाहिँ त्यस्तो खालको विम छ, ए यसरी भए पूर्वतिर अलिअलि, तर भित्रभित्रै यिनी मनमा चाहिँ यिनीहरूको चाहिँ ढ्याङ्ग्रो बजिरहेको छ, यिनीहरू डर छ, त्रास।
अह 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 अह
किन यसो हेऱ्यो भने हेर्नु न, को छ त अब? जेनजी आन्दोलन त भयो, परिवर्तन त खोज्यो, नयाँ शक्ति त खोज्यो समाजले।
भयो, अह अह अह
त्यसमा बालेन साथ भन्ने थियो, कहाँ पुगे?
अह हजुर, अह
झन् झन् बदनाम, युज गरेन नहुने शब्द युज गरेर चाहिँ लेख्छ। हुन त ऊ ऱ्यापर हो, ऱ्यापरले त्यो भल्गरै युज गर्ने हो होइन।
ओके, हजुर
अब को छ भन्नुहोस्? त्यसकारण अब महेन्द्र लावतीहरूले पनि प्रयास त गर्नुभएको छ, तर बौद्धिकतालाई मात्र यो समाजले चिन्दैन होइन।
हजुर। होइन, महेन्द्र लावतीको दुईचोटि तपाईँले नाम लिनुभयो कि महेन्द्र लावती पनि त पूर्व राजावादीका छोरा त हुन् नि, सामन्तका छोरा त हुन् नि, त्यो लिम्बू समुदायका ब्राह्मण हुन् कि उनी? तपाईँहरू किन महेन्द्र लावतीलाई यति धेरै प्राथमिकता दिइरहनु भएको छ?
महेन्द्र लावतीको त्यो पहिचानवादी मोर्चामा म पनि छु।
हजुर,
म भलै पार्टी
त्यो मोर्चा त मागी खानलाई हो।
मागी कहाँबाट मागेर पाइएको छ,
यदि तपाईँसँग सुन्नुहोस् न, यदि तपाईँसँग त्यो विषय छ भने, तपाईँको विषय र चाहिँ तपाईँको कन्टेन्ट जेन्युन हो भने चाहिँ जेन्युन कन्टेन्टहरू, कन्टेन्ट बोकेकाहरू एक ठाउँ आएर त्यो कन्टेन्टलाई चाहिँ किन एक्जिक्युट गर्नलाई तपाईँले भूमिका नखेल्या त?
होइन, त्यो ठिकै छ।
तपाईँहरू दोकान दोकान खोल्ने, टुक्रा टुक्रा बन्ने, मलाई तपाईँको नाक मन परेन यसकारण अब म फुटेर चाहिँ म अर्को झुन्ड बनाउँछु, त्यो खालको तपाईँको आँखा मन परेन, तपाईँको कानै राम्रो छैन, तपाईँको हाइट सानो छ भनेर छुटेर हिँडेर त कहाँ पुगिन्छ र?
दोकान दोकान त्यस्तो हुँदैन होला। हेर्नुहोस्, भोलि हर्क साम्पाङ नदी बनेर आयो भने पहिचानवादी मोर्चा एउटा खरे पनि त्यहाँ मिसिनै पर्ने हुन्छ। अहिले नै नदी बन्ने अवस्था चाहिँ म पनि देख्दिनँ होइन। त्यो अब इमान्दार कुरा गर्नुपर्छ। उहाँहरूले पार्टी पनि खोल्नुहुन्छ, तर त्यो पार्टीमा म जान्न, म त खालि त्यहाँको सोसियल मुभमेन्टमा मात्रै बस्या हो। र अनि फेरि त्यो महेन्द्र लिम्बूको बारेमा चाहिँ के भने पञ्चेको छोरा पञ्चै हुन्छ, भ्रष्टको छोरा भ्रष्टै हुन्छ भन्ने चाहिँ हुँदैन है।
हजुर, जस्तै
है
तपाईँको घटनाक्रमहरू हामीले हेर्दै गर्दाखेरि नि राजावादी वा पहिचानवादी दुइटै मलाई उस्तै लाग्छ। मैले भने तपाईँ यसको यो राजावादी पनि
त्यो त फरक भयो नि। राजा भने पहिचान मेटाउने, हिन्दू मात्रै पहिचान राख्ने
होइन, राजावादी पनि कस्तो भयो भने ऊ मै हुँ भन्ने, अनि पहिचानवादीहरू पनि त्यो लिगेसी एउटै जस्तो लाग्दैन तपाईँलाई?
लिगेसी होइन। कुनै तपाईँहरू जस्तो
जस्तै उनीहरूले जस्तो जुन प्रकारले राजावादीले जसरी व्याख्या आफूलाई जसरी व्याख्या गरेको छ, पहिचानवादीले पनि आफूलाई त्यसरी व्याख्या गरिरहेको कि?
अलिकति मात्रै पनि सङ्गत गरेर हेर्नुहोस्, महेन्द्र लिम्बू प्रोफेसर, अन्तर्राष्ट्रिय स्कलर हो, राजनीतिक रूपमा कतिको उदाउन सक्नु होला नसक्नु होला आफ्नो ठाउँ छ, स्कलर त हो,
होइन, उहाँ महेन्द्र लावतीजीको बारेमा चाहिँ मैले के बुझ्छु भने उहाँले त्यो उहाँ हौसिएको चाहिँ पहिला उहाँ अशोक राई नेतृत्वको वा उपेन्द्र यादव नेतृत्वको पार्टीको सल्लाहकार थिए, केन्द्रीय सल्लाहकार होइन।
जसपामा थिए, यस यस
त्यो चाहिँ के अरे इलाममा डकेन्द्र सिंह थेगिमजी चाहिँ स्वतन्त्र रूपमा हर्क साम्पाङको समर्थनमा उभिनुभयो, 10, 11, 12, 14 हजार मत ल्याउनु भयो।
ल्याउनु भयो,
त्यो मत देखिसकेपछि ए यो रहेछ बाटो भनेर उहाँ उफ्रिएको हामी चाहिँ बुझ्छौँ। तर महेन्द्र लावतीजीहरूले के बुझ्नु भएन भने त्यो मत चाहिँ हर्क साम्पाङको समर्थनमा आएको भन्ने चाहिँ किन नबुझ्या?
त्यो बुझ्नुहुन्छ होला, रियलाइज होला। र मलाई के लाग्छ, मलाई आशा के छ भने मेरो त अपेक्षा के रहन्छ भने हर्क साम्पाङ जस्तो गरेर देखाउने ढुङ्गा बोक्ने मेयर, पपुलर हिट, अनि यता चाहिँ महेन्द्र लावती जस्तो बौद्धिक मिक्स हुन सके त झन् अच्छा हुन्थ्यो होला नि त होइन।
हजुर।
गोपाल किराँती नै हामीसँग हुनुहुन्थ्यो, अहिले त छुटेर फेरि त्यही बुढा बुढा कम्युनिस्टहरूतिर परिसक्नु भएन, त्यस्तो छ।
उहाँ माओवादी पनि फर्किसक्नु भयो, उहाँ नेपाली कम्युनिस्टमा गइसक्नु भएको छ।
त्यसो भएर होइन, मलाई लाग्छ महेन्द्र लावती भेरी लिबरल हुनुहुन्छ, मिले एउटै पार्टी नभए पनि सहकार्य चाहिँ गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
हाम्रो समय गइसकेको छ सर, ठ्याक्कै तपाईँलाई म एक दुईवटा प्रश्न सोधेर आजको हाम्रो बसाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु।
हजुर हजुर, ओके।
अब तपाईँहरू जेनजीको मोमेन्टले थिलथिलो भएको देशमा हामी आफूलाई सुरक्षित पार्छौँ वा वैकल्पिक बन्छौँ भनेर एक खालको प्रयास गरिरहेको अवस्थाहरू हामी देख्छौँ होइन। अब तपाईँहरूको भूमिका के रहन्छ? पहिचानवादी मोर्चा वा त्यस्तै खालका त्यही क्याटेगोरीका सङ्गठन वा संस्थाहरूको भूमिका कस्तो रहन्छ?
हजुर, म चाहिँ मैले एक खालको कसमै खाएको छु कि बाहुन क्षेत्रको नेतृत्वमा म कहिले पनि जान्न, बरु लावतीकै नेतृत्व ठिक छ।
तपाईँ नेसनल मङ्गल अर्गनाइजेसनको नजिकको मान्छे हो र भने त्यो तपाईँले प्रयोग गरेको भाषा त उनीहरूले प्रयोग गर्ने भाषा हो नि त्यो त
होइन, म त्यो न न न न बाहुन आफैले भनेको छ बाहुनको अगुवाईमा देश बन्ने भएन, स्वाहा स्वाहा भयो।
भनेको त्यो कसले भनेका थिए भन्नुहोस् त, मेन्सन गर्नु।
त्यसकारण जसुकैले भन्नु सबैले बुझेको कुरा हो, बाहुनले भनेको छ।
Okay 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 okay.
त्यसकारण मलाई चाहिँ के लाग्छ भने अब हर्क साम्पाङ होइन, यो महेन्द्र लावती हुएभर गएँ भने लडेँ भने चुनाव तिनीहरूबाट हो, होइन भए पनि मैले आफ्नो के कति सोसल क्यापिटल छ, के कति मलाई सुन्ने मान्छेहरू छन्, चुनावको बेलामा चाहिँ यो जनजाति दलितलाई पनि भोट हाल्नु, दलित जनजातिले नेतृत्व गरेको पार्टीलाई नै भोट हाल्नु भन्ने मेरो आग्रह रहनेछ। र मेरो सोसियल मुभमेन्ट, मेरो चाहिँ नि वैचारिक दार्शनिकता अगाडि बढिरहेको छ। पुस्तकहरू लेखेर जनतालाई सजग गराउने कुरा होइन, मुक्तिको छुवाछुत मेटाउनलाई मुक्तिको बाटो सिकाउने कुरामा चाहिँ म निरन्तर लागिरहनेछु।
तपाईँ हर्क साम्पाङको बारेमा अलिकति चर्चा भयो, तपाईँले कुरा गर्नुभयो होइन। पछिल्लो समय जेनजी आन्दोलनपछि हर्क साम्पाङ पनि शक्तिशाली रूपमा देशव्यापी भइरहेका छन्।
यस यस,
कृतिपुरमा तपाईँलाई मेरो अनुरोध छ, शनिबारको दिन त्यहाँ श्रमदान हुन्छ, एकचोटि कृतिपुरको क्रिकेट रङ्गशालाभन्दा पछाडिपट्टिको भागमा तपाईँ गएर यसो शनिबार, प्रत्येक शनिबार चलिरहेको छ, त्यहाँ 432-33 रोपनी जमिन चाहिँ नेपाल सरकारको रहेछ, जो चाहिँ जङ्गल भएको, त्यो जङ्गललाई चाहिँ पार्क बनाउने अभियानमा यतिखेर त्यो टोली लागि परेको छ।
यो शनिबार।
एकचोटि मैले तपाईँलाई निमन्त्रणा पनि गरेँ, अनुरोध पनि गरेँ।
ग्रेट ग्रेट, हस्, thank you, हुन्छ।
एकचोटि एउटा समयमा तपाईँले हर्क साम्पाङको झोला बोक्न तयार छु भन्नुभयो, म हर्क साम्पाङको टिममा सहभागी हुन्छु पनि भन्नुभयो, यदि चुनाव लड्यो भने हर्क साम्पाङकै पार्टी वा माटो चुनाव चिन्ह लिएर नै लड्छु भन्ने सम्मको तपाईँको एक खालको स्पष्टोक्ति वा स्वीकारोक्ति आइसकिसकेपछि मलाई यो सोध्न पनि अलिक सहज हुन्छ होला।
हो,
कहिले प्रवेश गर्नुहुन्छ तपाईँ?
म सोच्दैछु। हाम्रो विशेष गरी महासचिवसँग बातचित भइरहेछ, मेरो साथी पनि हुनुहुन्छ,
आर्यन राई हो के?
यङ एन्ड ट्यालेन्टेड, यङ भइकन पनि लामो अनुभव भयो राजनीति।
हजुर। हो हो।
So I am in touch with him, भेटघाट हुँदैछ र उहाँले पनि अनुरोध गरिराख्नु भएको छ एउटा पदाधिकारीमै बोलाउँछु भनेर। त्यही हो, अहिले पनि मेरो stand, अहिले पनि मेरो stand
If he proposes you any position of the committee, are you accepted?
yes any, मलाई त्यस्तो चाहिँ उच्च यस्तो केही चाहिँदैन। मैले सत्तामा पुग्ने, सांसद बन्ने आकाङ्क्षा राखेँ भने, कुनै पार्टी जोइन गर्नु पर्यो भने अहिलेसम्मको मेरो बुझाइमा चाहिँ हर्क साम्पाङकै पार्टी हो त।
हजुर।
र पहिलाभन्दा अहिले झन् झन् क्लियर हुँदै आयो, अहिले विकल्प देखिएन। अब बालेनकोमा जानुहुन्छ तपाईँ, बालेन पार्टी नै खोल्दैन।
बालेनले पार्टी नै खोल्दैन, बालेनले त स्पष्टोक्ति के दिएछ भने म राजनीति पनि गर्दिनँ भन्ने खालको कुरा गरेको देखिन्छ।
अनि अब कुलमान घिसिङ अर्को आउनुहुन्छ है भन्ने छ, तर उहाँ
होइन, उहाँहरूको कुलमान घिसिङ एन्ड अर्को एबिसी उहाँहरूको हामी यतिखेर छुँदैनौँ, किनभने उहाँहरूको यो विषयलाई चाहिँ पक्कै पनि।
तर होइन त्यो भयो, तर म त भन्न पाएँ नि त, तपाईँ नसुन्नु होला। कुलमान घिसिङजीको पनि एक त उहाँ मन्त्री हुनुहुन्छ, गाह्रो छ। अनि अर्को चाहिँ मैले गाई गाई कुरा सुन्दाखेरि उहाँले चाहिँ उज्यालो नेपालै हुनुपर्छ भन्ने, उज्यालो नेपाल भनिसकेपछि त एउटा व्यक्तिमा फोकस भयो नि त, जेनजीहरूले अरूहरूले नरुचाएको चाहिँ त्यो रहेछ क्या, हुन नि हो, सचै हो।
ओके।
एउटा व्यक्तिमा फोकस त अलिकति पहिलाको प्रचण्ड पथ भने त काम गर्दैन कि, पहिला प्रचण्ड पथ भने त्यो हटाउनु परेको थियो नि, उज्यालो भने त त्यो बत्तीमा राम्रो काम गरिदिनु भयो उहाँले, ठिक छ, त्यसै मात्र सीमित भएर त भएन नि।
तर यहाँ हर्क साम्पाङजीले पनि त हर्कपथ भनिराखेको अवस्था त हो नि त।
अर्को पथ भन्न मिल्दैन, भन्नु हुँदैन भन्छु म उहाँलाई। श्रम संस्कृतिकै ठुलो, श्रम संस्कृति is great,
किन अलिकति जस्टिफाई गर्नुहोस् त। होइन, श्रम संस्कृति नै हर्कपथ हो भनिन्छ नि त।
त्यो भन्नेले भन्लान्, मलाई लाग्छ पार्टीको आधिकारिक दस्तावेजमा त्यो त्यस्तो नआउला होइन त्यो समय, किनभने भोलि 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 उहाँले एकदम सफल गरेर राष्ट्रलाई समुन्नत बनाउँदै लगेर दुई तिनचोटि चाहिँ नि देशको होइन प्रधानमन्त्री भएर कायापलट गरिदिनु भयो भने त अनि हर्कपथ नभन् भने नि भन्छन् सबैले।
ओके, यदि त्यो आयो भने के हुन्छ? ओके, किनभने अहिले हामीले हेर्दै गर्दाखेरि तपाईँहरू पहिचान पहिचान भनेर हिँडिरहनु भएको छ, हामीलाई समानता दे भनेर हिँडिरहनु भएको छ, हाम्रो संस्कृति भाषा बचाइदे भनेर हिँडिरहनु भएको छ, अनि तपाईँहरू चाहिँ सडकमा झन्डा चलाइरहनु भएको छ, होइन? तपाईँहरू चाहिँ मलाई स्वतन्त्र रूपमा बोल्न दे भनेर तपाईँहरू बोलिरहनु भएको छ, तर हर्क साम्पाङले चाहिँ ती तपाईँहरूले जे जे मागिरहनु भएको छ नि सर, त्यो नबोली नबोली गरिदिनु भएको छ, होइन?
हो, उहाँले नि कहिलेकाहीँ त बोल्नुहुन्छ
नबोली नबोली उहाँले जस्तै पहिचानका कुरालाई पहिचान संस्कृतिभित्र त्यो सबै कुरा आयो, पहिचानका कुराहरू होइन, प्रकृतिका होइन, कहिले कतै कतै पनि होइन।
अनि तर उहाँ पहिचान विरोधी त उहाँ होइन नि त।
मैले देख्दै गर्दा चाहिँ यदि नेपालका कम्युनिस्टहरूले यदि कसैलाई गुरु मान्नुपर्छ भने हर्क साम्पाङलाई गुरु मान्नुपर्छ भनेर चाहिँ मैले मेरो एउटा स्टेटस पनि हालेको थिएँ कि, होइन?
गुड, राइट स्ट्याटस हो त्यो, राइट सोचाइ हो।
किन मैले चाहिँ के भनेको थिएँ भने प्रचण्डभन्दा मेरा लागि यो मान्छे चाहिँ 100 गुणा असल छन् भनेर मैले एउटा स्टेटस हालेको छु। किनभने कम्युनिस्टहरूले जे गर्न पर्ने उनले नबोलिकन म कम्युनिस्ट होइन भन्दै भन्ने उसले गरिदिए।
त्यसमा म
पहिचानवादीहरूले के म मेरो संस्कार संस्कृति जोगाइदिए भनेर उनले भनिरहेका थिए, के अरे तपाईँहरू भनिरहनु भएको छ, उनले चाहिँ बहुभाषिक पाठशालै बनाइदिए उसले, होइन त?
यस पक्का पहिचानवादी व्यवहारबाटै
यहाँ किराँत र यायोखाको कुरा हामीले, यायोखा भन्ने संस्थाको कुरा हामीले धेरै सुन्यौँ, तर उनले चाहिँ त्यहाँनिर माथि चाहिँ तपाईँको चिन्डे डाँडामा सुम्निमा पारुवाङको प्रतिमा नै उनले विशाल प्रतिमा निर्माण गर्ने एउटा होइन।
बनाइदियो। अनि कति ठुलो पहिचानवादी छन् त यिनी, झन् राम्रो नि त, त्यो त राम्रो हो नि।
यी सबै हुँदै गर्दाखेरि तपाईँहरू किन ढिलो गरे भन्ने क्या मेरो मैले जोड्नु खोजेको चाहिँ।
होइन, ढिलो छैन, मलाई लाग्छ चाहिँ अब पहिचानवादी मोर्चा र उहाँहरूको बिचमा बहस छलफल भइरहेको छ पटक पटक।
हजुर।
हामीले कुलमान पनि भेट्न गएका हौँ मन्त्री बन्नुभन्दा अगाडि पनि र बनिसकेपछि पनि।
अँ अँ
त्यसकारण यो हुन्छ होइन। अहिलेको तपाईँको भनाइमा के भन्दाखेरि तपाईँको बुझाइ सही हो, किन त्यसको अन्तर्य के हो भने नि, डाक्टर अम्बेडकरले भन्नुभएको छ, एउटा जनैधारी विशेष गरी ब्राह्मण कभी नहीं कम्युनिस्ट बनेगा।
अँ
त्यो भनाइ चाहिँ यहाँ नेपालमा एकदमै मिल्यो क्या, हुँदै हुँदैन त।
हो, यथार्थ हो, त्यो देखिएकै छ अहिलेसम्मको घटनाक्रम हेर्ने भने।
हर्क साम्पाङ चाहिँ नि जनैधारी होइन, ब्राह्मण होइन, उसमा पक्का कम्युनिस्ट छ, संस्कृति छ। That's good.
अब अन्तिममा आजको हाम्रो बसाइमा मैले तपाईँलाई अलिकति फन्नी वेमा एक दुई कुरा सोधेर अन्त्य गर्छौँ है सर।
Sure. हस् हस्,
तपाईँले भर्खरै बनेका कृषि मन्त्री र खगेन्द्र सुनारमध्ये एकजना छान्न पर्यो भने तपाईँले कसलाई छान्नुहुन्छ?
दुइटै छान्दिनँ, एउटा बोल्दै बोल्दैन, एउटा उटपट्याङ बोल्छ बढी।
किन?
के हो?
बालेन र हर्क साम्पाङमध्ये एकजना छान्नु पर्यो भने
Harka, of course Harka. Balen is not a leader. अँध्याराका Raja Lucifer, Balen is Lucifer है।
Balen र कुल,
ल मैले पनि भन्छु,
तपाईँले बालेनलाई लुसिफर भन्दै हुनुहुन्छ नि, के त्यो ओह्रालो लागेको मृगलाई सबैलाई बाछोले पनि लखान्छ भन्छ।
पहिलेदेखि भने या
ओके, the is leave it होइन। ओके, कुलमान घिसिङ र हर्क साम्पाङ तपाईँले छान्नु पऱ्यो भने
हर्क साम्पाङ
अलिकति यसलाई एलेबोरेट गर्नुहोस् त, किन?
होइन। अब कुलमान घिसिङले
किनभने कुलमान घिसिङ मन्त्री छन्, यदि कुलमानको छेउछेउ तपाईँ जानु भने अलिकति तपाईँलाई लाभका कुराहरू पनि होला।
नो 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 नो, मलाई लाभ, म व्यक्तिगत इन्ट्रेस्टमा म हिँड्दै हिँड्दिनँ प्रायः, स्वार्थमा। उहाँलाई उचाल्नु केही छैन, मैले भनेर केही हुने नै होइन होला। कुलमान घिसिङको देखिएको भनेको उहाँले एउटा डिपार्टमेन्ट, सरकारको एउटा निकाय चाहिँ राम्रोसँग चलाउनु भयो थियो आफ्नो क्षेत्रको, त्यति देखा हो।
ओके।
अनि उहाँले कुनै सङ्गठन बनाउनु भएको छ, मान्छेलाई आकर्षित गर्नु भएको छ, त्यो सङ्गठन हिँडाउनु भएको छ, केही पनि देखाएको छैन नि त। अनि उहाँको विचार दर्शन भिजन के हो थाहा छ? खालि बत्ती मात्रै बाल्ने हो र? नो, त्यो केही थाहा नभएको हुनाले र फेरि मन्त्री खाना हतारिएर जानुभएको हुनाले
तपाईँको कुरा यहाँनिर विवादित आयो क्या। अघि कुलमान घिसिङले पार्टी बनायो भने चाहिँ त्यसलाई पनि हामी छलफल गर्छौँ भन्नुभयो, फेरि यतिखेर चाहिँ तपाईँले
किन होइन सहकार्यको प्रयास त why not? उनले पार्टी बनाए र अनि हर्कसँग चाहिँ महेन्द्र लिम्बू लगायत सबै सहकार्य गर्नु त भयो नि त चुनावमा त। तर मैले भन्नु खोजेँ जति
यदि हर्क साम्पाङसँग तुलना गर्दा चाहिँ तपाईँले महेन्द्र लावतीको धेरैचोटि नाम लिनुभयो कि हर्क साम्पाङ र महेन्द्र लावतीलाई तपाईँले छान्न पऱ्यो भने कसलाई छान्नुहुन्छ?
हर्क साम्पाङ हो अहिलेको हालमा राजनीतिक रूपमा त हर्क साम्पाङ जानुपर्ने हुन्छ, सरी टु my leader होइन। तर उनीहरूको मिश्रण भयो भने एउटा पपुलर फिगर, एउटा चाहिँ इन्टेलेक्चुअल वेट भएको मान्छे नेपालमा थोरै मात्रै छ होला त्यो उचाइको, त्यो वजनको अन्तर्राष्ट्रिय स्कलर।
हजुर। दुई शब्द, एक शब्दमा, दुई शब्द होइन, एक शब्दमा तपाईँले भनिदिनुहोस्, श्रम संस्कृति पार्टीमा तपाईँ कहिले प्रवेश गर्नुहुन्छ?
गरेँ भने केही हप्ताभित्रमै गर्छु, तर I have to decide.
धन्यवाद sir, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद सर।
Thank you, नमस्कार। Thank you.